परमात्मने नमः। राधा राधितयोगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदयः सन्तु गवां मध्ये वसाम्यहं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। या दृष्टा निखिलाघसङ्घशमनी पृष्ठा बपु पावनी रोगाणामभिवन्दिता निरसिनी सिक्तान्तकत्रासिनी प्रत्यासत्यविधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि यो अत्यन्त मङ्गलमय बिहानीमा हजुरहरू सबैलाई जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ हार्दिक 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 नमन टक्र्याउँदै राधे राधेको न्यानो अभिवादन गर्न चाहन्छु। भक्त सज्जन, हामी आज पनि बडो महत्त्वपूर्ण क्षणमा यहाँ उपस्थित भइसकेका छौँ, किनभने आज एकादशी, ज्येष्ठ शुक्ल एकादशी, जसको नाउँ रहेको छ निर्जला एकादशी। आहा, पानी पनि खान नपाइने एकादशी कस्तो गजबको छ है। हगि तर याद गरौँ के खान पाइन्छ के खान पाइँदैन, अघि नि त डराउनु पर्दैन, अघि नि त सक्नेले खान पनि पाइयो होइन, अब जे गर्न हुन्छ नि, हगि न। अब साह्रै खानै अब नखाइकन बाँच्नै सकिँदैन भने त खानै पर्यो, नत्र भने नसक्नेले खाने सक्नेले नखाने है। अघि न सक्नेले खाने भए त हामी खान त सबै सक्नेछौँ। यहाँ त हामी खानका लागि त जहाँ जहाँ जे जे भेट्छ सब खान सक्नेछौँ, तर यहाँ त अलिक फरक छ। त्यसैले यहाँ चाहिँ नसक्नेले मात्रै खाने हो, कस्तो अचम्मको छ, सक्नेले चाहिँ नखाने हो। अरू व्यवहारमा सक्नेले खाने नसक्ने बिचरा नखाने यस्तो पनि छ, तर आजको एकादशी त्यस्तो होइन, निर्जला एकादशी। सर्वप्रथम हामी पाठ पारायण गरौँ र अनि कथामा हामी प्रवेश गरौँला। हजुरहरू हात जोडेर भगवानलाई सम्झेर तन्मय भएर मूल पाठ श्रवण गर्नुहोला। जय जय श्री राधे। भीमसेन उवाच अथ ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशी। भीमसेन उवाच पितामह महाबुद्ध शृणु मे परमं वच युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत ते मां ब्रुवन्ति वै नित्यं मातुं भुंस वृकोदर अहं तान ब्रुवं तात भुक्ष्या दुस्साह मम बुभुक्ष्या दुस्साह मम दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवासं लभ्येत कथम एकादशी व्रतं। भीमसेन वच श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच यदि स्वर्गोत्यभीष्टस्ते नरको निष्ठ एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच पितामह महाबुद्धे कथयामि तवाग्रत एकभुक्तेन शक्तोऽहमुपवास कथं मुनि वृको नामास्ति यो वह्नि स सदा जठरे मम अतिबान्नं यदास्नामि तदा समुपसाम्यति एको शक्तोऽस्यं कर्तुं चोपवासं महामुनि येनैव प्राप्ते स्वर्गस्तत्करोमि यथा तथं तदेकं वद निश्चित्य येन श्रेयो महाप्नयां। व्यास उवाच सुतास्ते मानवा धर्मा वैदिकाश्च सुतास्त्वया कलौ युगेन शक्यन्ते कर्तुं ते वै नराधिप सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जित पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्तेयो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वत्थपत्रवद् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच पितामह न शक्नुह मुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभु। व्यास उवाच वृषस्थे मिथुनस्थेर्के शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता स्नाने चाचमने चैव वर्जयितोदकं बुध मासमात्रं सुवर्णस्य यत्र मज्जति वैमणि एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्।
तन्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपयुञ्जित नैवान्यत् व्रतभङ्गो न्यथा भवेत्। उदयादुदयं यावद् वर्जयित्वा ततोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि भुञ्जित कृतकृस्तु ब्राह्मणैः सहितो व्रति। एवं कृते तु यत्पुण्यं भीमसेन शृणुष्वत। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशय। इति मां केशव प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारा न नरः पापात् प्रमुच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च वैदिक च कुतस्ताते प्राप्ते दुष्टौ कलौ दुष्टै कलौ युगे। किन्नते बहुनोक्तेन वायुपुत्र पुनः पुनः एकादश्यां न भुञ्जित पक्षयोरुभयोरपि। एकादश्यां सीते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपस्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरस्य यावत्य शुक्ला कृष्णा वृकोदर उपोषिताश्च सर्वास्युरेकादश्यो न संशयः। धनधान्य बलायुधा पुत्रारोग्यफलप्रदाः उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाया कराला कृष्णपिङ्गला दण्डपाशधरा द्रौदा नोपसर्वन्दितां नरं पीताम्बरधरः सौम्यः शक्रहस्ता मनोजवा अन्तकाले नयन्तेवं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता जलधेनुं ततो दत्त्वा सर्वपापे प्रमुच्यते इति श्रुत्वा तदा चक्रु पाण्डवा जनमेजय। ततः प्रवृत्ति भीमेन कृतेयं निर्जला शिवा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूव। तथा त्वमपि भूपाल सोपवासार्चनं हरे कुरु त्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं भोक्षे भज्ये भोक्षे परेण्य देवेश ह्यनन्त तव वासरान् इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपाप विनाशाय श्रद्धा दम समन्वित मेरुमन्दरमानं तु स्त्रियोऽथ पुरुषस्य वा सर्वं तद्भस्मतां याति एकादश्या प्रभावतः। न शक्नोति स यो दातुं जलधेनुं नराधिप। सकाञ्चनो घटस्थेन देयो वस्त्रेण संवृत तोयस्य निमं तस्यां कुरुते वै स पुण्यभाग। पलकोटि सुवर्णस्य यामे यामे श्रुते फलं स्नानं दानं जपं होमं यदस्यां कुरुते नर तत्सर्वं साक्ष्यतां साक्ष्यं प्रोक्तमेतत् कृष्णस्य भाषितम्। किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवत् वैष्णवं फलमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठं सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने यो न भुङ्क्ते पापं भुनक्ति च इह लोके स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च ज्येष्ठे मासि सीते पक्षे प्राप्स्यन्ति परमां पदं। म ब्रह्महा मध्यपहस्तेयोस्तेनो गुरुद्वेष्टा सदा नृति मुच्यन्ते पातकै सर्वे निर्जला ये रूपोषिता। विशेषं कौन्तेय निर्जल एकादशी दिने यत् कर्तव्यं नरस्त्रीभिः श्रद्धा दमसमन्विते जलशायी तु सम्पूज्य देया धेनुश्च तन्मयि प्रत्यक्षा वा नृपश्रेष्ठ घृतधेनुरथापि वा तूषणीया प्रयत्नेन द्विजा धर्मभृताम्बर तुष्टो भवति वै क्षिप्रं तुष्टेर्मोक्षदो हरिः। आत्मद्रोहकृतस्तु येर्निशा समुपोषिता पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशय। कुलानां च सतं सागर मनाचाररतं सदा आत्मना सह तैर्निव्यं वासुदेवस्य मन्दिरं शान्तिर्दानपरैश्चैव अर्चद्भिश्च तथा हरिं। कुर्वद्भिर्जागरं रात्रौ यैर्नर समुपोषिता अन्नं पानं तथा गावो वक्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तम ससौवर्णेन यानेन स्वर्गलोके व्रजे ध्रुवं। यश्चेमां शृणुयाद् भक्त्या यस्तापि परिकीर्तित उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्या विचारणा। यत्फलं तुषिनी बाल्यं राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन्मर्त्यस्तदस्याः श्रवणादपि नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलम्। केशव प्रीणनार्थाय अन्यदा च मनाधृते द्वादश्यां देवदेवेश पूजनीयस्त्रिविक्रमः। गन्धपुष्पैस्तथा दीपैर्वार्वी प्रीणयेद्धरिं पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारक जलकुम्भ प्रदानेन नय मां परमां गतिम्। देवदेव ऋषिकेश संसारार्णवतारक जलकुम्भ प्रदानेन नय मां परमां गतिं। ततः कुम्भा प्रदातव्या ब्राह्मणेव स्वशक्तितः सान्ना वस्त्रयुता भीम छत्रोपानत फलान्विता।
दानान्यन्यानि देयानि जलधेरुन् विशेषतः भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत भाग्यत। एवं यकुरुते पुण्यं द्वादशीं पापनाशिनीं सर्वपाप विनिर्मुक्त पदं गच्छन्त्यनामयम्। इति श्री ब्रह्मवैवर्त पुराणे ज्येष्ठ शुक्ल निर्जला एकादशी व्रत महात्म्यं सम्पूर्णं शुभं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। निर्जला एकादश्यै नमः। जय जय श्री राधे। समादरणीय भक्त भागवत, आहा, मनुष्य भएर जन्मिनुको यही नै त छ बडा फाइदा। त्यसैले मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन मान्नुको कारण पनि यही हो, किनभने यो जन्ममा भगवत प्राप्ति हुन सक्छ, गर्न सकिन्छ, भगवानलाई भेट्न सकिन्छ, पाउन सकिन्छ। यो जीवनलाई सफल पार्न सकियो भने भूत पनि सप्रियो, भविष्यत पनि सप्रियो, वर्तमान त यसै सप्रिहाल्छ। र 84 लाखको चक्करमा पर्नु पर्दैन। 84 लाख चान्चुने कुरा होइन। जलचर, थलचर, नभचर, अनि त्यस पछाडि गएर हाम्रो चाहिँ यो बोट बिरुवाहरूदेखि लिएर त्यहाँबाट साना किरा फट्याङ्ग्राहरूदेखि बानर योनिदेखि लिएर हरेक कुरालाई हामीले 84 लाख पटक घुम्नुपर्छ अनि मात्रै मनुष्य जीवन पाइन्छ। त्यसैले दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम भनेर भागवतले त्यसै भनेको होइन। पहिलो कुरा त मनुष्य जीवन नै बडा दुर्लभ छ। यो पाउनलाई 84 लाख योनि पार गर्नुपर्छ, एउटै योनिमा लाखौँ पल्ट घुम्नुपर्छ, अरू त कुरै छोडिदिउँ। बल्ल बल्ल यति राम्रो जीवन पाइएको छ। यो बेलामा तपाईँ हामीले गर्ने कुरा ठुलो उपलब्धि के हो भने भगवत प्राप्ति। भगवत प्राप्ति गर्न फेरि कति सजिलो छ। भगवत प्राप्ति गर्न चाहिने साधन फेरि भगवान्ले नै दिनुभएको छ। धन पनि दिनुभएको छ, जन पनि दिनुभएको छ, अन्न पनि दिनुभएको छ, जल पनि दिनुभएको छ, हावा पानीदेखि लिएर धरती जमिन बस्ने खाने सुत्ने सारा ठाउँ दिनुभएको छ। अनि गर्न सक्ने बुद्धि पनि दिनुभएको छ। सबै दिएर पठाउने भगवान्लाई अनि हामीले नसम्झने भने त्योभन्दा महामूर्ख, त्योभन्दा पापी, अधर्मी, कपटी कोही हुन सक्ला? साधन पनि दिएको छ, सम्पन्नता पनि दिएको छ। अब तैँले मलाई सम्झी भन्दाखेरि त्यो पनि सम्झँदैन भन्दा त्यो जस्तो पापीको होला त, अघि होइन? धरती यत्रो दिनुभएको छ बस्नलाई, हावा दिएको छ, ल हेर्नु, घाम दिएको छ, प्रकाश दिएको छ, रात्रि दिएको छ, सारा कुरा दिएको छ। अब हामीले त्यसैले भगवान्लाई भेट्नुपर्छ केही कर्म गरेर। अब कर्म गर्ने कुरामा हाम्रो ठिक्क उल्टो बुद्धि छ भक्त सज्जन। जुन दान गर्नुपर्ने कुरा त्यो पछि आफ्नै लागि हो, त्यो कुरामा हामी घटाउँछौँ, त्यहाँ पनि दुखी हुन्छौँ, फेरि त्यहाँ पनि दरिद्री हुन्छौँ। अहिले दान गरेको कुरो झट्ट देख्दा गुरुले लगे जस्तो देखिन्छ नि, तर त्यो होइन। गुरुलाई त असल पात्रलाई दिएको, त्यो सुरक्षित होस् भनेर, त्यो आफ्नै लागि हो। अनि जो संसारमा रहने कुरामा चाहिँ हामी खुब खर्च गर्छौँ, ठिक्क उल्टो बुद्धि के विनाशकाले विपरीत बुद्धि भनेको त्यही हो। त्यसैले यहाँ पनि एउटा बडो महत्त्वपूर्ण कुरा छ। कलियुगका मान्छे तपाईँ हामी जो छौँ, हाम्रो यहाँ खुब वर्णन गरेको छ। को मार्फत भन्दा भीमसेन मार्फत, पाँच पाण्डव मध्येका भीमसेन मार्फत हाम्रो प्रतिनिधि पात्र बनाएर भीमसेनलाई अगाडि सराएर हाम्रा सारा व्यथा वेदना पीडा यहाँ पोखिएका छन्। यहाँ अर्को एउटा खुसीको खबर के छ? सत्य कुरा बोल्नुपर्छ, जहाँ गए पनि असत्य बोल्नु हुँदैन। सत्यमेव जयते, सत्यको जय हुन्छ, अघि होइन? युनिभर्सल ट्रुथ भन्छ नि, सत्य त वास्तवमा जहाँ गए पनि कहिल्यै तलमाथि हुँदैन। सत्य कुरा बोल, कोसँग बोल? जान्ने मान्छेसँग, गुरुहरूसँग, विद्वानहरूसँग सत्य कुरा बोल, तिम्रो कल्याण हुन्छ। यही कुरा यहाँ बताइएको छ। र यहाँ के कुरा छ भने भीमसेनलाई अगाडि सारेर भीमसेनले के भन्नुहुन्छ भने, हे प्रभु, मेरा परिवारका सबै मेरा दाजु भाइ श्रीमती आमा जो जो हुनुहुन्छ उहाँहरूले एकादशीको व्रत बस्नुहुन्छ र म चाहिँ मेरो पेटमा एउटा वृक नाम गरेको अग्नि छ हगि, त्यसैले मेरो नामै वृकोदर भएको छ, वृकोदर भएछ, त्यसलाई जति खुवाए पनि त्यो शान्त हुनेवाला छैन, अर्थात् खाइरहनुपर्छ, म भोकै बस्न सक्दिनँ। अरूले भन्नुहुन्छ, बाबु भीमसेन तिमी पनि त व्रत बस न एकादशीको, हेर एकादशीका दिन अन्न खानु हुँदैन, ठुलो पाप लाग्छ, पाप भनेको दुःख पाइन्छ, कष्ट हुन्छ, पिर पर्छ, कहिल्यै जिन्दगीमा सुख शान्ति हुँदैन, समृद्धि हुँदैन, यही हो पाप। त्यसैले यसो नगर बाबु भनेर अरूले सम्झाउनुहुन्छ। उहाँलाई गरौँ गरौँ लाग्छ तर भोक लागिहाल्छ, भोकै बस्न सक्नुहुन्न, एकादशीका दिन नखाने। त्यसैले अब समस्या पर्यो र उहाँले अनि व्यासलाई गएर भन्न थाल्नुहुन्छ, प्रभु म बडा लज्जित छु, मेरा सबैले घरमा मेरा जहान परिवार इष्ट मित्र सबैले एकादशी लिनुहुन्छ, म लिन सक्दिनँ, तर आज मैले हजुरलाई यो कुरा दिल खोलेर भने, मलाई पनि लिन त मन लाग्छ तर सक्दिनँ, तर म एउटा कुरा हजुरलाई भन्छु, म एउटा एकादशी कुनै लिन सक्छु, त्यसमा चाहिँ जसरी भए पनि लिन सक्छु, किनभने मलाई पनि नरकदेखि डर छ, मलाई पनि भगवानका ठाउँमा भगवानका धाममा जान मन छ। यमराजका दूतहरूले आएर कुट्दै पिट्दै लछार्दै पछार्दै गाली गर्दै थुक्दै घिसार्दै लगेको मलाई त्यो हेर्न पनि मन छैन, जान पनि चाहन्न। मलाई त भगवानका पार्षदहरूले आएर पङ्खा हम्काउँदै स्वागत गर्दै आहा मङ्गलगान गाउँदै मैले यो धरती छोडेर जाँदाखेरि मलाई लगिदिए हुन्थ्यो भन्ने मेरो पनि भावना छ प्रभु, तर एकादशीमा यसरी बस्न नसक्दा त ठुलो पाप रहेछ, त्यो मैले बुझिरहेको छु। त्यसैले हे पितामह, हे व्यास, हजुरले एउटा एकादशी मलाई बताइदिनुहोस्, जुन एकादशीको व्रत चाहिँ म गर्न सक्छु, गर्छु, अनि अरू गर्न नसक्दा मलाई दोष नलागोस्, अरूले गरिरहनुहुन्छ, म पनि उहाँहरूले जस्तै पुण्य पाउने एकादशी एउटा गर्छु भनेर चाहिँ उहाँले सत्य कुरो जब बताउनु भएको थियो, सत्य कुरो बताउनु भयो नि, नढाँटिकन कुरा चपाएर होइन, प्रष्ट कुरा उहाँले भनिदिनु भयो, लाज नमानिकन भनिदिनु भयो। व्यासजी बडा खुसी हुनुभयो र उहाँले भनिदिनु भयो, बाबु अघि व्यास उवाच वृषस्ते मिथुनस्थर्के शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। बाबु तिमीले बडा ठिक कुरा गर्यौ, हेर कहिलेकाहीँ जेठैमा पनि पर्छ, कहिलेकाहीँ असारमा पनि पर्छ, अघि असारमा पनि पर्न सक्छ, कहिले कहिले जेठैमा पनि पर्न सक्छ, तर त्यो चाहिँ के हो भने ज्येष्ठ शुक्ल एकादशी हो, जसको नाम निर्जला भन्ने रहेको छ। यही निर्जला एकादशीका दिन तुलसीको दल पनि राखिन्छ भक्त सज्जन, अघि किन अब त फेरि तुलसी अब दल राख्ने फेरि सार्ने दिन आइहाल्छ, अब एक महिना पछाडि त फेरि आषाढ शुक्लमा त हामीले तुलसी रोपण पनि गरिहाल्छौँ, अघि होइन। उहाँले भन्नुभयो, बाबु तिमी पिर नगर, तिमीलाई मैले अरूले जस्तै फल पाउने एकादशी बताइदिन्छु। एउटा एकादशी त्यस्तो छ जुन ज्येष्ठ शुक्ल एकादशीको निर्जला एकादशी हो। त्यो एकादशीका दिन हरेक भक्तहरूले के गर्नु भने आचमन गर्न चाहिँ पाइन्छ, आचमन गर्न थोरै गर्नु, थोरै गर्न पाइन्छ, नामै आचमन होइन, आचमन बुझिहाल्नुहुन्छ नि, घटघटी पिउने होइन, थोरै यहाँ घाँटीसम्म पुगोस् अरे भरिसके तल नजाओस् भन्ने चाहिँ यसका प्रसङ्ग पछि कुरा गरौँला। ल तिमीले त्यस दिन आचमन पूर्वक तिमीले त्यस दिन व्रत बस, निर्जला भनेको पानी नै नखाइकन तिमी बस्न सक्छौ भने बस। यति तिमीले निर्जला एकादशीको व्रत दशमीदेखि नै यसरी दशमीकै दिनदेखि भक्तिपूर्वक बसेर दशमी एकादशी द्वादशीका दिन पारायण गर्यौ, भगवान त्रिविक्रमलाई पूजा गर्यौ, अनि त्यस पछाडिबाट तिमीले गर्यौ भने हेर तिमीलाई खुब मजा हुन्छ हगि। र द्वादशी भनेको त्यो द्वादशीको नाम चाहिँ पाण्डव द्वादशी नामले पनि प्रसिद्ध हुन सक्छ हगि होइन, पाण्डव द्वादशी भनेर पनि। त्यस दिन तिमीहरूले के गर्नुपर्छ भने भगवानको चाहिँ राम्रोसँग पूजाआजा गर्नुपर्छ, अनि यति गर्यौ भने तिमीलाई कुनै दोष लाग्दैन भनेर बताइदिएपछि भीमसेनलाई त के खोज्छस् काना आएको, त्यस्तै भयो। उहाँले बडा राम्ररी गर्नुभयो। दशमी एकादशी द्वादशीका दिन वैष्णव ब्राह्मणलाई ल्याएर भोजन गराउने, सकेको आफूले दानहरू दिने, ए पितृहरूको पनि उपासना गर्ने। कस्तो राम्रो वर्णन छ यहाँ। वृषस्ते मिथुनस्तर्के शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। जलवर्जित भनेको पानी पनि नखाइकन त्यस किसिमले गर्नुपर्दछ। अनि प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत, जब द्वादशीको दिन बिहान हुन्छ स्नानमाचरे द्वादश्याम स्नान गरोस् सरोस्, जलम सुवर्णम दत्वा छ द्विजातिभ्यो यथा देवी। अनि असल ब्राह्मण ल्याएर जल दान गर्नु, सुवर्ण दान गर्नु, जे सकिन्छ त्यो गर्नु। यति गरिसकेपछि इति माम केशव पर शङ्ख चक्र गदाधर सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज एकादश्याम निराहारान नरह पापात् प्रमुच्यते। हेर यति गर्न सक्छन् भने तिमी जस्तै मनुष्यहरू पनि त हुन सक्छन्, कोही रोगी हुन सक्छन्, कोही कसैलाई विभिन्न कारणले नखाइकन हुँदैन, औषधि खानुपर्छ। झन् कलियुगका त मान्छेहरू धेरै रोगै रोगले शरीरम व्याधि मन्दिरमको चरितार्थ कलियुगमै भएको हुन्छ। त्यसैले अरूले पनि गरून्, तिमीले पनि यो गर। यति गर्यौ भने के के फल पाइन्छ त भन्दाखेरि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदक वर्जितम् उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं समवाप्नोति इमां कृत्वा वृकोदर। हे वृकोदर, सारा तीर्थहरूमा धरतीमा भएका सम्पूर्ण तीर्थमा नुहाएको, तीर्थ दर्शन गरेको पनि हुन्छ, गर्नुपर्ने दानहरू जे जे गरिन्छ त्यो दान गरेको फल पनि पाइन्छ। अनि यस किसिमबाट गर्यौ भने तिमीलाई धन धान्य बलायुर्दा पुत्रारोग्य फलप्रदा। ओ मनुष्यहरूले पनि यो एकादशीलाई गरे भने धन धान्य बल आयु पुत्र आरोग्य सफलता सम्पन्नता सबै मिल्छ, यसमा केही फरक पर्दैन। त्यसैले त्यस्ता व्यक्तिहरूलाई यमराजका दूतहरू पनि आउँदैनन्। यस किसिमबाट सम्पूर्ण पापहरूले चाहिँ सर्वपापै प्रमुच्यते, यस किसिमबाट गर्नुपर्दछ हेर भनेर बताउँदै जानुभन्छ। त्यति भनेपछि उहाँले भन्नुभयो, आहा करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं भोक्ष्ये परेण्य देवेश ह्यनन्त तव वासनान्। ओहो प्रभु, हे पितामह, म अब हजुरले भने जस्तै गर्छु, यस किसिमबाट गरेँ भने त अनि मलाई पनि सब हुने रहेछ भनेर उहाँले भन्नुहुन्छ। एकादशी दिने यो न भुङ्क्ते पापम भुनक्च इह लोके च चाण्डालो मृत प्राप्नोति। एकादशीका दिन जानी जानिकन कसैले खान्छ भने त त्यो जस्तो पापी कोही हुँदै हुँदैन। त्यस दिन त कमसेकम वैज्ञानिक दृष्टिकोणले पनि 15 दिनमा एक दिन यो पेटलाई खाली गर्यो भने स्वस्थ भइन्छ, निरोगी भइन्छ। अहिलेको भाषामा फास्टिङ, अहिले व्रत भन्यो भने मान्छे रिसाउलान्, फास्टिङ भन्यो भने सबैले गर्छन्, अघि होइन? ल फास्टिङै रूपमा गरौँ न, के फरक पर्छ? भगवान्लाई जुन रूपले गरे पनि गर्नु हो, पुण्य त पाइहालिन्छ। भगवान् आगो जस्तो, जानेर गरे पनि नजानेर गरे पनि फल त दिनुहुन्छ। आगोलाई जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, त्यस्तै हो। त्यसैले गर्दा यस किसिमबाट गर्नुपर्दछ। अब कसैले नजानिकन विभिन्न किसिमका पापहरू गरेका हुन्छन् नि, नजानिकन, अथवा कसैले जानी जानी पनि गरेको थियो, जानी जानी गरेकाले पनि अबदेखि गर्दिन, यस्ता यस्ता जघन्य अपराध मैले गरेको थिएँ, तर प्रभु अब आइन्दा म गर्दिनँ भनेर काम समातेर यसलाई चाहिँ उसले प्रायश्चित्त गरोस्। प्रायश्चित्त गर्नुभन्दा पश्चाताप पहिले गरोस्, पहिले पश्चाताप हुनु पर्यो। मैले यो धिक्कार, यो गर्नै नहुने कर्म गरेछु, अब गर्दिनँ भनेर पश्चाताप गरेर अनि प्रायश्चित्त गर्न खोज्छ भने यो पनि ठुलो हुन्छ। त्यसैले गर्दाखेरि एकादश्याम निराहारो वर्जयिष्यामि वैजलम केशव प्रीणनार्थाय अन्यदा चमनादि। केशव भगवान श्री कृष्ण, भगवान श्री कृष्णको त कुरै भएन। एते चांसकला पुंसः कृष्णस्तु भगवान, उनै केशव भगवान, उनै श्री कृष्ण पूर्ण हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यसैले गर्दाखेरि भरिसके जलसहितको घडा दान गर्नु अनि अन्नहरू द्वादशीका दिन लिनु सकिन्छ भने आफूले जे जे सकिन्छ असल वैष्णव ब्राह्मणलाई ल्याएर, किन ब्राह्मण भनेको असल हुनुपर्छ, आचरणले असल हुनु पर्यो, त्यस्तालाई दिएको मात्रै फल पाइन्छ, जसलाई पायो त्यसलाई दिएको फल पाइँदैन। यो यथार्थ कुरो हो। किनभने असल ब्राह्मण भनेको चाहिँ उदाहरण के दिएको छ भने भक्त सज्जन, असल ब्राह्मण वैष्णव ब्राह्मण भनेको बलेको अग्नि समान भन्छ शास्त्रले, भागवतले पनि, हरेक पुराणले त्यही भन्छन्। तपाईँले हवन गर्नु पर्यो भने कति राम्रो उदाहरण छ, बलेको अग्निमा तपाईँले हवन गर्नुभयो भने त्यो पच्छ, चरु हुन्छ, नबलेको आगोमा तपाईँले हवन गर्नुभयो भने जस्तो दियो त्यस्तै रहन्छ। त्यसैले आचरणमा नरहेको ब्राह्मण चाहिँ नबलेको अग्निमा हवन गरे जस्तो हो, असल वैष्णव ब्राह्मणलाई दिएको चाहिँ बलेको अग्निमा हवन गरे जस्तो। यति बुझ्नु भए भइहाल्छ। यहाँ कसैको घृणा गरिएको पनि होइन, कसैको प्रशंसा गरिएको पनि, यथार्थ कुरो भनिएको मात्रै हो। यस किसिमले गर बाबु, यस किसिमले गर्यौ भने ल तिमीलाई वर्षै दिनभरिका 24वटा एकादशी जुन हुन्छन् त्यसको फल तिमीलाई मिल्छ। पुरुषोत्तम वर्ष परेको दिन 26वटा एकादशी हुन्छन्, पद्मिनी र परमा एकादशी दुईटी थपिन्छन् अघि। ल जे भए पनि यी सबै एकादशीको व्रत तिमीलाई मिल्दछ, तिमीले गर्नुपर्दछ, गर भनेर व्यासले भनेपछि दङ्ग पर्नुभयो भीमसेन पनि, जसको नाम नै वृकोदर छ, जसको नाम नै वृकोदर छ। त्यसैले यो काम गर्नुपर्छ भनेर जुन कुरा बताउनु भएको थियो सोही कथा आज पनि हजुरहरूलाई मैले संक्षेपमा, संक्षिप्त रूपमा हजुरहरूको कल्याण होस्, हाम्रो पनि कल्याण होस्, सबैको कल्याण होस् भन्ने उद्देश्यका साथ मैले यही नम्र निवेदन गरेँ। हजुरहरू सबैको जय होस्, कथा सुन्नुभयो, हजुरहरूको कल्याण धेरै धेरै होस् भन्दै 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 मलाई पनि बिदाई दिनुहोला। म पनि अब फेरि अर्को दिन यस्तै प्रसङ्ग लिएर अवश्य आउनेछु। अहिलेलाई भने राधे राधे।
जय गुरुदेव जगत।
गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव।